नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ, यदि तपाईको जग्गा 375 स्क्वायर फिट रहेछ भने तपाईको घरमा टोटल खर्च कति लाग्न जान्छ प्रत्येक चिजको छुट्टा छुट्टै भन्ने छु। त्यही भएर तपाईहरु चाहिँ पुरै भिडियो हेर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ नगरपालिकाको नियमदेखि लिएर सबैमा राखेको छु, त्यही भएर तपाई चाहिँ हतार नगरेर मजाले पुरै भिडियो हेर्नुहोला। कति जग्गा छोडेर घर बनाउने, झ्यालको लागि कति छोड्ने, तपाईलाई सिमेन्ट कति बोरा लाग्ला, बालुवा कति ट्र्याक्टर लाग्ला, गिटी कति ट्र्याक्टर लाग्छ, डन्डी कति टन लाग्ला, कति केजी लाग्ला, झ्याल ढोका कसको लगाउने, युपिभिसीको, अल्मुनियमको कि अहिलेको काठको लगाउने, इलेक्ट्रिकलकोमा कति लाग्ला, प्लम्बिङ, पेन्ट, पुटीदेखि फिनिसिङसम्म तपाईको कति खर्च हुन जान्छ त्यो सब चाहिँ डिटेलमा भन्ने छु। र 375 स्क्वायर फिट भनेको तपाईको जग्गा आनामा यदि हेर्नुभयो भने 1.09 आना, यदि धुरमा हेर्नुभयो भने 2.06 धुर र वर्ग मिटरमा हेर्नुभयो भने 114.32 वर्ग मिटर हुन जान्छ। अब हामी अगाडि बढौँ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू सिमेन्टमा तपाईको कति खर्च हुन्छ यहाँ हेर्न सक्नुहुन्छ। सिमेन्ट चाहिँ 165 बोरा तपाईको लाग्ला र यो चाहिँ कति यसको पैसा हुन जान्छ भने 1,23,750 रुपियाँ हुन जान्छ। त्यस्तै गरेर 2 नम्बरमा डन्डी रहेको छ, यो 1688 केजी हुन्छ र यसको पैसा तपाईले हेर्नुभयो भने 1,68,750 रुपियाँ हुन जान्छ। त्यस्तै गरेर 3 नम्बरमा बालुवा हो र बालुवा चाहिँ 100 क्युबिक फिट भनेको एउटा निशानको टिफरले भन्नुस् या ट्र्याक्टरले भन्नुस्, त्यो ट्र्याक्टरले चाहिँ 13 ट्र्याक्टर लाग्ला र यसको पैसा हुन जान्छ 45,000 रुपियाँ। अब तपाईले सिमेन्ट, डन्डी र बालुवाको हेर्नुभयो। अब चाहिँ गिटीतर्फ लागौँ। गिटी, टाइल, मार्बल, इँटाहरूमा कति कति लाग्ला यहाँ हेर्न सक्नुहुन्छ। गिटीको तपाईको 16 ट्र्याक्टर लाग्ला र 16 ट्र्याक्टरको पैसा चाहिँ कति हुन जान्छ भने 56,250 रुपियाँ हुन जान्छ। त्यस्तै गरेर इँटा तपाईलाई 6563 पिस लाग्ला र यसको चाहिँ 78,750 रुपियाँ चाहिँ लाग्न जान्छ। त्यस्तै गरेर 6 नम्बरमा टाइल र मार्बल रहेको छ। टाइल र मार्बल 25 देखि 35 रुपियाँ स्क्वायर फिट हुन्छ टाइल र 60 देखि 70 रुपियाँसम्म तपाईलाई मार्बल र ग्रेनाइट लगाउने मिस्त्रीले लिन्छ र यसको पैसा भनेको तपाईलाई 45,000 रुपियाँ चाहिँ पर्न जान्छ। त्यस्तै गरेर अगाडि बढ्दाखेरि प्लम्बिङ आइटम छ खानेपानी धाराको, यसको 33,750 रुपियाँ चाहिँ हुन जान्छ र इलेक्ट्रिकलको पोइन्टको कुरा गर्दा 33,750 रुपियाँ यसको पनि हुन जान्छ र सेनेटरीको कुरा गर्दा 2,81,000, सरी 2 लाख भन्छु, 28,125 रुपियाँ हुन जान्छ। यो 33,000 र यो 28,000 मिलाएर तपाईको धाराको र तपाईलाई ढल निकासको, जस्तै खानेपानीको धारादेखि लिएर ढल निकास, टोयलेटको मोटो मोटो पाइप, कमोडदेखि लिएर टोटल चाहिँ यो दुवै कभर गरेपछि हुन्छ। अब 33 र 28 भने लगभग 51,000 रुपियाँ, लगभग कति 30 30 60,000 रुपियाँ, एक 62,000 रुपियाँ, 61,000 रुपियाँ हुने हुन्छ। यो 61,000मा तपाईलाई यो धारा अब हुन्छ नि, तपाईलाई यो कमोडहरू भयो, यो टाइल मार्बल यसमाको भयो हैन, टाइल मार्बलको आइसक्यो, प्लसमा अब यो जति पनि सानातिना आइटमहरू हुन्छन् तपाईलाई तिनी सब आउने हुन्छ, धाराकोदेखि लिएर एकदम मिडियम कम्पनीको है, यसमा ब्रान्डेड छैन। फेरि तपाईले चाहिँ इलेक्ट्रिकलमा भन्नुहुन्छ मेरो एसी आएन, यसमा एसी आउँदैन सर। एसी किन आउँदैन भने तपाईले एसीको योभन्दा बढी पैसा छ, कहाँबाट एसी आउनु यसमा हैन। त्यो चाहिँ यो मिडियम सामानको हो, जुन चाहिने सामान हुन्छ तिनीहरूको मात्रै हो है। झ्याल र ढोकाको युपिभिसीको लगाउनु पर्ने हुन्छ तपाईले झ्याल, र यो चाहिँ 33,750 रुपियाँ यसको पर्न जान्छ। झ्याल र ढोका युपिभिसीको लगाउनुहुन्छ तपाईले, यो प्लास्टिकको हुन्छ र राम्रो हुन्छ, आवाज पनि आउँदैन, अलि बढी टिकाउ पनि हुन्छ, त्यही भएर युपिभिसीको लगाउँदा चाहिँ बेस्ट हो। र पेन्टिङमा चाहिँ एसियन बर्जर पेन्ट नाम चलेका पुराना पेन्ट हो र एसियनहरू लाउनु भयो भने 50,625 रुपियाँ पर्न जान्छ। यहीमा तपाईले कोहीले 30-40 हजारमा पनि काम गर्न सक्छ, यदि डुप्लिकेट पेन्ट लगाइदियो भने 6 महिनाभित्रै तपाईको पेन्ट उकिएर आउँछ सबै, त्यो ध्यान दिनुहोला। कलर लाउनु भयो निलो, त्यो बिस्तारै भइहाल्छ, सेतोतिर जाँदै जान्छ, त्यो पनि ध्यान दिनुहोला। त्यो पनि धेरै ठगीको केसहरू हुन्छ, मिस्त्रीहरू पेन्टरहरूदेखि लिएर सब म यति घर बनाएको छु तपाईँले ट्याक्कै चाहिँ म मिलाइदिन्छु, एउटा राम्रो पसलवालासँग सब सेटिङ हुन्छ, त्यो ध्यान दिनुहोला। इलेक्ट्रिकल मान्छेको सेटिङ, प्लम्बिङको सेटिङ, यो जति पनि तपाईँ सामान किन्नुहुन्छ टोटलमा सेटिङ हुन्छ। त्यही भएर दुई चारवटा दसवटा पसलमा बुझेर या इन्जिनियरको सम्पर्क गराएर राम्ररी क्वालिटी चेक जाँच गराएर, तपाईँको आफ्नो मान्छे छ भने झनै राम्रो, त्यो अलि बुझ्ने गरी राम्ररी सबै ओके गराएर लिनुहोला।
र बाँकीको बाउन्ड्री गेटहरू छ भने 33,750 रुपियाँ चाहिँ हुन जान्छ त्यसको। र यो जुन मैले हालेको छु त्यो चाहिँ सामान अहिले मैले भने त्यो सामानको मात्रै हो। त्यो सामान मात्रै किन्नुभयो भने सिमेन्ट डन्डी, बालुवा, गिटी, टाइल मार्बलदेखि लिएर त्योमा 65 देखि 70% पैसा लाग्छ र लेबरको 25%, काम गर्ने मान्छेको, इन्जिनियरको 5 देखि 10%। अब यो सबैलाई चाहिँ पैसामा कति हुन जान्छ त्यो चाहिँ यहाँ मैले देखाएको छु। 7,31,250 को तपाईले सामान मात्रै आउने हुन्छ। 2,81,250 रुपियाँको लेबरले काम गरेको बापत, जस्तै मिस्त्रीले घरको तपाईको वाल जोड्यो, इलेक्ट्रिकलको मान्छेले काम गर्यो, प्लम्बिङकोले काम गर्यो, पेन्ट पुट्टी लाउनेले काम गर्यो, त्यो ढलान गर्ने मान्छेले ढलान गर्यो, त्यो सबैको मिस्त्रीले पाउने खर्च यो भयो, तपाईले सामान किन्ने खर्च यो भयो, इन्जिनियरले भूकम्प प्रतिरोधी नक्सा बनाउनेदेखि लिएर तपाईको वास्तु हिसाबले नक्सा बनाउनेदेखि लिएर सुरुदेखि लास्टसम्म घरको सुपरभिजन गरेर पेन्ट पुट्टी समेत तपाईले चाबी दियो भने बल्ल 56,250 त्यसले पाउने हो। 2D 3D मा सबैमा नक्सा निकालेर तपाईले इस्टिमेट देखाएर बुझाएर सबै गरायो भने पाउने हो, नभए यति पाउने होइन। र इन्जिनियरले तपाईले सबै थोक गराउनु भयो भने एउटा फाइदा के हुन्छ भने पछिको दिनमा समस्या परेको दिनमा त्यो अब सबैलाई थाहा हुन्न, समस्या जसलाई पनि पर्न सक्छ, ट्याक्कै चाहिँ तपाईले आफ्नो घर राखेर पैसा निकाल्न सक्नुहुन्छ। तर यदि त्यो नक्सा पास छैन भने ब्याङ्कले घर राखेर पैसा दिँदैन, जमिनको मात्रै दिन्छ। त्यही भएर कम पैसा तपाईको आउला, त्यो चाहिँ ध्यान दिनुहोला। र सबै जोडेपछि 10,68,750 रुपियाँ हुन जान्छ। त्यो कुरा चाहिँ ध्यान दिनुहोला। त्यति पैसा लाग्यो तपाईलाई, 10,68,750 रुपियाँ चाहिँ तपाईको खर्च भयो। अब चाहिँ नगरपालिकाको नियम हिसाबले झ्याल छोड्दाखेरि कुनै साइड पनि छोड्न सक्नुहुन्छ, 5 फिट जग्गा छोड्नु पर्यो झ्यालको लागि। 8 देखि 10 फिट तपाईले रोडबाट छोडेर बल्ल घर बनाउनु होला, रोडदेखि सेटब्याक छोडेर, किनभने भोलिको दिनमा 50-80 सालमा तपाईको बस्ती ठुलो हुन्छ अनि त्यहाँ चाहिँ जग्गा अझै रोड ठुलो बनाउनु पर्ने हुन्छ। 4 फिट 5 फिट दुवैतर्फबाट लियो भने तपाईको 5 फिट या 10 फिट छोडेको पहिलेदेखि छ भने पो लिन पाइयो, नभए त्यो एउटा कोठा स्वाहा भइहाल्छ। त्यही भएर त्यो कुरा पहिल्यै ध्यान दिएर बनाउनु होला भने ठिक हुन्छ, इन्जिनियरसँग सल्लाह लिएर बनाउनु होला। र पिल्लरको कुरा गर्दा 14 बाई 14 को अहिले नगरपालिकाको NBC 502 जुन कोड छ हाम्रो, त्यो हिसाबले अहिले 14 बाई 14 को चाहिँ पिल्लर राख्नुपर्ने हुन्छ। तर 9 बाई 9, 9 बाई 12 या 12 बाई 12 को पनि तपाईँ राख्न सक्नुहुन्छ। इन्जिनियरसँग इट्याब एनालाइसिस गराएर कम पनि राख्न सक्नुहुन्छ, कम पैसामा पनि घर बनाउन सक्नुहुन्छ। त्यसको लागि इन्जिनियरको अनुमति चाहियो, सिग्नेचर चाहियो। अब तपाईलाई ग्रेड अफ कन्क्रिट भन्नाले M20 गर्नुहोला, योभन्दा कम गर्न मिल्दैन। छत ढलान गर्नुहोस्, पिल्लरको काम गर्नुहोस्, बिमको काम गर्नुहोस्, M20 भन्दा कम मिल्दैन, बरु बढाउन सकिन्छ, कम गर्न सकिन्न। यसको मतलब के हो भने एक बोरा सिमेन्टमा 1.5 बोरा बालुवा र 3 बोरा गिटी, योभन्दा पनि कम गर्नुभयो भने तपाईको घर नराम्रो हुन्छ, पछि छिटै तपाईलाई त्यो जुन हुन्छ नि त्यसको आयु भन्नु न, त्यो आयु घट्ने हुन्छ। रिबार र टिएमटी भन्नाले FE 500 हुनु पर्यो, FE 415 दिएर धेरै पसलवालाले ठगिलिन्छ कम रेटमा दिएर, त्यो पनि ध्यान दिनु होला। र सबै पैसा जोडेर 10,68,000 हुन्छ। तर अहिले नेपालको कन्डिसनमा सबै तपाईलाई पेट्रोलको, डिजलको, मट्टीतेलदेखि लिएर बिटुमिनदेखि लिएर प्रत्येक सिमेन्ट फ्याक्ट्रीमा पनि सबै डिजलले चल्ने भएर, बालुवा गिटी फोर्ने सबै क्रसरहरू डिजलले चल्ने भएर यो 10 लाखमा तपाईको घर बन्दैन। यो तपाईलाई 12-13 लाख रुपियाँ लगभग लाग्ने हुन्छ। यदि तपाईले कति तपाईको स्क्वायर फिट जग्गा हो तपाईको घरको 375 स्क्वायर फिटको यदि तपाईले घर बनाउँदै हुनुहुन्छ भने तपाईले लगभग 12.5 देखि मान्नुहोस् न 13 लाखसम्म तपाईलाई खर्च चाहिँ हुन जान्छ। अहिले महँगी भएर, महँगी नभएको भए तपाईले त्यही रेटमा लगभग चाहिँ बन्न जान्छ। अब तपाईले कतिको सामान महँगो र सस्तो लिनुहुन्छ त्योमा पनि भर पर्न जान्छ। मिडियम खाले लिनुभयो भने ठिकै, यदि सबै राम्रो लिनुभयो भने 15 लाख पनि लाग्न सक्छ, त्यो सामानको क्वालिटीमा भर पर्न जान्छ। मैले चाहिँ मिडियम सामानको भनेको छु, मिडियम सबै ठिक्कको गराउनु भयो भने, योमा राम्रो राम्रो तपाईँ रोज्नुभयो भने यति पैसामा चाहिँ सकिन्न। अब भिडियो तपाईलाई कस्तो लाग्यो त्यो चाहिँ कमेन्टमा चाहिँ तपाईँ भन्नुहोला। तपाईँ कहाँबाट हुनुहुन्छ, तपाईँ विराटनगरबाट, धरानबाट, काठमाडौँबाट, बुटवलबाट, जाजरकोटबाट, रुकुमबाट या कहाँबाट हुनुहुन्छ तपाईँ त्यो चाहिँ कमेन्ट गर्नुहोला। तपाईँको कतिको घर बनाउनु पर्यो त्यो भन्नुहोला। यस्तै म तपाईँलाई वर्गमिटरमा, धुरमा या आनामा या स्क्वायर फिटमा जेमा भने पनि म तपाईँलाई लम्बाइ चौडाइ भन्नुहोला यति छ, त्यसको म यस्तै भिडियो बनाइदिनेछु र तपाईलाई चाहिँ लगभग आइडिया चाहिँ हुन्छ मेरो घरमा लगभग चाहिँ कति कति कुन कुन सामानमा चाहिँ खर्च हुन जान्छ त्यसको आइडिया भइहाल्छ। तपाईहरुले चाहिँ च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा भन्नुहोला कहाँबाट हुनुहुन्छ भनेर है। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद। ल।